टोपबहादुरलाई नलाग्ने कानुन के कानुन? के जनतालाई मात्रै लाग्नुपर्ने हो कानुन? अघिल्लो दिन फाइफुर्तीका साथ सभामुखसँगै वा अझ प्रहरी सुरक्षामा रहेका टोपबहादुरलाई पक्रन नसक्ने प्रहरी के प्रहरी? के जनताको कठालो समात्नका लागि मात्रै हो प्रहरी? टोपबहादुरलाई नलाग्ने विधि के विधि? के जनताले मात्रै मान्नुपर्ने हो यो विधिको जात्रै विधि शासन? टोपबहादुरको हातमा नेता भएकै कारण नलाग्ने हत्कडी के हत्कडी? के खेलाडीको हातमा मात्रै लाग्नुपर्ने हो प्रहरीको हत्कडी? टोपबहादुर अभियोग लागेर पनि नजानुपर्ने हिरासत कस्तो प्रहरी हिरासत? के जनताले शासनको विरोध गर्दा मात्रै जानुपर्ने हो प्रहरी हिरासत? यति बेला जनता यिनै प्रश्नको जवाफ खोजिरहेका छन्। नमस्कार, अर्थ सरोकार ट्रेन्डिङमा स्वागत छ। म सुदर्शन श्रेष्ठ। दर्शकवृन्द, यसपटक चुनावमा देशभर घन्टी किन बज्यो? के काङ्ग्रेस, के एमाले, के माओवादी, के राप्रपा, के समाजवादी, के अरूवादी, सबैले झ्याम झ्याम घन्टीमा छाप किन हाले? किन रवि ठूलो मतान्तरले चितवनमा दुवै पटक विजयी भए? सारा राज्य राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारका विरुद्ध लाग्दा पनि किन रासोपाको शानदार जित भयो? यी प्रश्नको जवाब खोज्न पछिल्लो रायमाझी प्रकरण र रासोपाको ढाका कुमार श्रेष्ठ प्रकरण हेरे पुग्छ। व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड मागेको अडियो सार्वजनिक भएपछि ढाका कुमार श्रेष्ठलाई 72 घण्टाभित्र कारबाही भयो। उनले पैसा मागेका मात्रै थिए, लिएको प्रमाण फेला परिसकेको थिएन। तर नो भनेपछि नो भन्ने शैलीमा रासोपाले उनलाई साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासन गर्यो। तर यता कुरा गरेको मात्र होइन, नक्कली भुटानी शरणार्थीसँग पैसा असुल गरेको अभियोगमा प्रहरीले पक्राउ पुर्जी जारी गरेपछि टोपबहादुरलाई पक्राउ गरेको औपचारिक घोषणा नेपालको सुरक्षा संयन्त्रले गर्न सकेको छैन। टोपबहादुरलाई जोगाउन शक्ति केन्द्रबीच जुहारी चलिरहेको छ। पूर्व प्रधानमन्त्री बडो गर्वका साथ भनिरहेका छन् उहाँ भाग्ने मान्छे होइन, जबकि टोपबहादुर विधिबाट, कानुनी सिस्टमबाट भागेको भागै छन्। अझ लाजमर्दो कुरा त के छ भने टोपबहादुर प्रहरी सम्पर्कमै छन्, उनी सम्पर्कमा छैनन् भनेर लाचारी देखाउने आँट प्रहरीसँग छैन। यति बेला प्रहरी हिरासतमा हुनुपर्ने टोपबहादुर कानुनी सिस्टमबाट भागेर टाप कसिरहेका छन्। फोन अफ गरेर आनन्दसँग पार्टीकै संरक्षणमा बसिरहेका छन्। बुझ्न अलिकति पनि गाह्रो छैन, उनी निकै गर्वका साथ शक्ति केन्द्रले उनलाई बचाउन गरिरहेको पावरको दुरुपयोग गरेर प्रहरीको औपचारिक नजरमा लुकेर र आन्तरिक रूपमा गजबसँग आरामले सुतिरहेका छन्। यसले राज्यको सुरक्षा संयन्त्रमाथि मात्रै प्रश्न उठेको छैन, अब यो केस राजनीतिक सौदाबाजीमा टुङ्गिन्छ भन्ने शङ्का गर्ने ठाउँ पनि प्रशस्तै देखिन्छ। टोपबहादुरको पार्टी नेकपा एमालेका अध्यक्षले तारान्तर प्रधानमन्त्री भेट्नु, यस विषयमा गम्भीर चासो राख्नुले यो शङ्कालाई बल दिएको छ।
तपाईँको त सम्पर्कमा हुनुहुन्छ होला नि,
मेरो सम्पर्कमा हुनु
कहिले आउनुहुन्छ उहाँ अब?
सोध्नुहोस् न।
यदि यो केस रवि लामिछाने नेतृत्वको रासोपाका नेताको हकमा भइदिएको भए रविले ढुक्कले दायाँ बायाँ नसोची कानुनलाई सहयोग गर्थे। तर यहाँ त एउटा अभियुक्त फरार छ, बालुवाटारमा त्यही फरार अभियुक्तलाई कसरी जोगाउने कि नजोगाउने भन्ने विषयमा छलफल छ। प्रश्नभन्दा कानुनभन्दा माथि हुने वा रहने दुष्प्रयास भइरहेको छ राजनैतिक तहमा। र बाघ गर्जे जसरी गर्जेका नारायणकाजी श्रेष्ठ भिजेको स्याल जस्तो हुने सम्भावना बढेको छ। सकेसम्म टोपबहादुरलाई पक्राउनै नगर्ने, गरे पनि सुटुक्क अदालतमा पेश गर्ने जस्तो देखिएको छ। अझ टोपबहादुरलाई लुकाएको एमाले यो प्रकरणका अन्य अभियुक्तलाई पनि जोगाउने पहल गर्ला भन्ने पिर भएको छ। यति बेला यी नेताहरू यसै गर्छन्, यी पार्टीहरू यस्तै हुन्, हो यही भनेर जनताले यसपालि सूर्यलाई हेरेनन्, रुखलाई चिनेनन्, खिया लागिसकेको हँसिया हतौडामा त हातै लगेनन्, बरु झ्याम झ्याम घन्टीमा भोट हाले र जिताए।
धन्यवाद दिनुपर्छ सरकारलाई, यो एउटा राम्रो कदम चालेको सरकारले। अब यसलाई पनि हेर्नुपर्ने हुन्छ कति पर जान्छ। तपाईँहरूलाई जानकारी गराउँ म, जब म गृह मन्त्रालयमा थिएँ हामीले प्रारम्भिक रूपमा 4-5 चरणमा छलफल गरेको, म हुँदाखेरि नै यसको कम्प्लेन आएको नक्कली भुटानी शरणार्थीको, अरूले पनि गर्नुभएको थियो होला, फेरि मलाई थाहा भएन, तर त्यतिखेर नै हामीले 4-5 चरणमा बसेर छलफल गर्दै यो विषयलाई पेचिलो छ भनेर यसको अनुसन्धानमा हामीले भित्री रूपमा सुरु गरिसकेको विषय हो। खैर यो असाध्यै राम्रो कदम हो, सरकारले गरेको राम्रो चिजलाई हामी राम्रो भन्न सक्छौँ।
वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको सरकारले जसरी भ्रष्टाचारीहरूलाई मुर्सोको दुलोभित्र पसेको भए पनि निकाल्नुपर्छ भन्ने हेतुले जुन कार्यको थालनी गरेको छ, यो कार्य सराहनीय छ, सकारात्मक छ। यो कार्य अझै चाँडो गर्नु पर्थ्यो, ढिलो भयो भन्ने मलाई लागेको छ।
अब यो प्रकरणका केही अन्तरकुन्तर केलाउँ। सुरुमा बडो आत्मविश्वासका साथ टोपबहादुर आफूलाई पक्राउ पुर्जी जारी भएको बारे थाहा नभएको र यसमा आफ्नो संलग्नता नभएको दावी गरिरहेका थिए। तर यो दावी उनले कानुनलाई सहयोग गर्दै प्रहरीको बयान हुँदै अदालतमा गर्नु पर्थ्यो, तर उनी त भागे। भागेनन् मात्र, आफूलाई जोगाउन ठूला नेताहरूलाई परिचालन गरे, आफ्नो करतुत लुकाउन घटनालाई राजनीतिकरण गरे, आफू अनुकूलको राजनीतिक सेटिङ नहुन्जेलसम्म लुकेर बस्ने र सबै कुरा मिलेपछि सफाई पाए जसरी बाहिर निस्कने उनको प्लान छ भन्ने धेरैको बुझाइ छ। यसले रायमाझीले उन्मुक्ति पाउने र देशमा कानुनभन्दा माथि नेताहरू माथि छन् भन्ने विषय जबरजस्त रूपमा स्थापित हुने डर बढेको छ। यदि रायमाझी दोषी थिएनन् भने उनी लुक्नु पर्दैन थियो, किनकि अभियोग लाग्नु मात्र अपराधी ठहर हुनु होइन, तर भाग्नु लुक्नु भने कानुनमाथिको धज्जी हो। अझ प्रहरीलाई कहाँ छन् टोपबहादुर भन्ने थाहा हुँदा हुँदै पनि पक्राउ नगर्नु भनेको प्रहरी संयन्त्रमाथि कुन हदसम्मको राजनैतिक दबदबा छ भन्ने तथ्यको प्रमाण पनि हो। कानुन बनाउन जनताले चुनेका र त्यही कानुनको हवाला दिँदै राज्यमा मन्त्री समेत भइसकेका व्यक्तिले न्याय प्रणालीमाथि गरेको यो अविश्वासले अझ रायमाझी खास अर्थमा नेता रहेनन् भन्ने कोणबाट पनि विश्लेषण हुन थालिसकेको छ। टोपबहादुरलाई नलाग्ने कानुन के कानुन? के जनतालाई मात्रै लाग्नुपर्ने हो कानुन? अघिल्लो दिन फाइफुर्तीका साथ सभामुखसँगै वा अझ प्रहरी सुरक्षामा रहेका टोपबहादुरलाई पक्रन नसक्ने प्रहरी के प्रहरी? के जनताको कठालो समात्नका लागि मात्रै हो प्रहरी? टोपबहादुरलाई नलाग्ने विधि के विधि? के जनताले मात्रै मान्नुपर्ने हो यो विधिको जात्रै विधि शासन? टोपबहादुरको हातमा नेता भएकै कारण नलाग्ने हतकडी के हतकडी? के खेलाडीको हातमा मात्रै लाग्नुपर्ने हो प्रहरीको हतकडी? टोपबहादुर अभियोग लागेर पनि नजानु पर्ने हिरासत कस्तो प्रहरी हिरासत? के जनताले शासनको विरोध गर्दा मात्रै जानुपर्ने हो प्रहरी हिरासत? यति बेला जनता यिनै प्रश्नको जवाफ खोजिरहेका छन्।
अब भ्रष्टाचारीहरूको फाइल खोलिन्छ, कुनै पनि हालतमा भ्रष्टाचारीलाई छुट दिन सकिँदैन। अहिले त्यो प्रक्रिया सुरु भएको छ। यो सुरुवात मात्रै हो, यो टेलर मात्रै हो। हेर्दै जानु, सिँगै फिल्म देखिन्छ, सिँगै फिल्म देखिनेवाला छ।
ल, भ्रष्टाचारको फाइल खोल्ने भन्ने कुरा गर्नु प्रधानमन्त्रीले ओपन रूपमा नि भन्नुभयो, कहाँबाट कुन फाइलबाट सुरु गर्ने भनेर भन्नुभयो। कुन फाइलबाट सुरु गर्ने भन्दाखेरि हामीले हुन्छ लडाकु शिविरबाटै सुरु गरौँ भन्न पनि त सक्छौँ होला नि त, अथवा यति ओम्नी काण्डबाट सुरु गरौँ भन्नु उहाँ तयार हुनुहुन्छ त?
लगभग बोलचाल नै बन्द प्रायको स्थितिमा रहेका प्रचण्ड र केपी शर्मा ओलीको भेटघाट बाक्लो छ। अहिले दिनदिनै प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीचमा बितेका 4 दिनमा दुई पटक भेटवार्ता भयो। एउटा अभियुक्तको हातमा हतकडी लगाउनबाट जोगाउन यति धेरै भेटघाट आवश्यक थिए? यदि होइन भने ती भेटका एजेन्डा के थिए? यी प्रश्नको जवाफ ओपन सेक्रेट जस्तै छ। र अर्को ओपन सेक्रेट के पनि छ भने ओली रायमाझीलाई जोगाउन चाहन्छन्। फ्याक्ट आइहाल्यो, कुरा उठिहाल्यो, रायमाझीलाई जोगाउँ, जनतासँग रहेको माओवादीप्रतिको भएको थोरै विश्वास पनि गुम्ने डर। रायमाझीलाई पक्राउ गरौँ, भोलि लडाकु घोटाला प्रकरणदेखि यही प्रकरणमा आफ्नै साथीभाइ वा उस्तै परे आफै जाकिने डर। यही दोधारका बीचमा सरकार सत्तारूढ गठबन्धन र प्रमुख प्रतिपक्षको जुहारी चलिरहेको छ। हो, एउटा आपराधिक जालो खोज्ने प्रहरीको प्रयासमाथि भइरहेको राजनैतिक प्रवृत्ति विरुद्ध नै हो देशभर घन्टीमा भोट हालेका जनताले।
यो यसलाई हामीले स्वागत गरेका छौँ है। फेरि अहिले जे जुन अहिले यो अहिले पछिल्लो समय देखिएको जुन काण्ड छ, हामीले यसलाई स्वागत गरेका छौँ। व्हाइट बडीको सुरु गरौँ, अन्य अडियो भिडियो नै आएको छ नि, कहीँ आएको छैन। हामीले त आउने बित्तिकै कारवाही गऱ्यौँ, सुरु गरौँ न, यो अभियान सुरु गरौँ। हामी प्रतिपक्षमा रहेर पनि सरकारले राम्रो गर्यो भने सरकारको विरोध थोरै गर्छौँ र यस्तो प्रतिपक्ष बनिदिन सक्छौँ कि सरकारले वाह यो प्रतिपक्षले त रचनात्मक कुरालाई ध्यान दियो भन्ने बन्न सक्छौँ नि।
नेपालीलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने कुरा यो अपराध हो, मानव बेचबिखन जस्तै हो यो। यस्तो आपराधिक क्रियाकलाप गर्न कसैलाई छुट छैन। त्यसकारण यस विषयमा जो अपराधी हुन्, दोषी हुन्, उसलाई कारवाहीको दायराभित्र राख्नु सरकारको दायित्व हो।
कुरा प्रष्ट छ, हाम्रो सिस्टम नै भ्रष्ट छ। कुरा प्रष्ट छ, हाम्रो राजनीति नै भ्रष्ट छ। कुरा झन प्रष्ट छ, हाम्रा राजनीतिक संयन्त्र भ्रष्ट छन्। कुरा झन बढी प्रष्ट छ, राजनीतिक संरक्षण नभएको भए टोपबहादुर अस्ति नै प्रहरीको हिरासतमा हुन्थे। कुरा के पनि प्रष्ट छ भने यो प्रकरणलाई प्रधानमन्त्री दाहाल र गृहमन्त्री नारायणकाजी श्रेष्ठले क्यास गर्न खोजेका छन्, चाहे भने सक्छन् पनि। यो प्रकरणमा प्रचण्ड र नारायणकाजीले खुट्टा नकमाउने हो भने फेरि पनि जनताको मनमा माओवादी प्रतिको विश्वास बढ्नेछ। तर यो केस निष्कर्षमा पुग्ने सम्भावना निकै कम देख्न थालेका छन् धेरैले। यही प्रकरणमा काजी र प्रचण्डले देखाउने लाचारीले नै उनीहरूलाई सिद्ध्याउँदैछ र प्रचण्डको प्रधानमन्त्री पद र नारायणकाजीको गृहमन्त्री पद यो नै अन्तिम हो भन्नेहरू प्रशस्तै भेटिन थालेका छन्। अर्को तथ्य चाहिँ के पनि हो भने अब रायमाझीहरूलाई जोगाउन त्यति धेरै सहज भने छैन। प्रतिपक्षमा रासोपा छ, केही एकाध भ्रष्ट बाहेक रासोपा आम जनताको हितमा काम गर्ने सांसदहरूको पार्टी बनिरहेको छ। रासोपाले यो केसलाई प्रमुख रूपमा संसदमा उठाउनेछ। अझ रमाइलो कुरा त के छ भने रायमाझीलाई जोगाउन खोजियो भने प्रतिपक्ष प्रतिपक्ष नै झगडा गरेर बस्ने स्थिति देखिएको छ। अर्को महत्त्वपूर्ण कुरा भनेको विधिको शासन हो। हिजो महराहरूले सफाई पाए तर हिरासतमा त गए नि। आज टोपबहादुरलाई जोगाउनु पर्ने कुनै कारण छैन र त रवि लामिछाने भनिरहेका छन् सरकारको कामको हामी सम्मान गर्छौँ, तर यो प्रकरणमा देख्न बाँकी धेरै छ।
अब यो कति परसम्म जान्छ त्यो हेर्न बाँकी छ। केही समय अगाडि सम्पर्कमा भएको सामाजिक सञ्जालमा देखिनु भएको पूर्व मन्त्री एकाएक हराउनु भयो, देखिएको मान्छे नै हरायो, देखिँदा देखिँदै बोल्दा बोल्दैको मान्छे हरायो भनेपछि यो अनुसन्धान कति पर जान्छ त्यो पनि त हेर्नु पऱ्यो नि त। त्यसले गर्दाखेरि हामीले बुझ्दा त यो धेरै पर छ। यसको लहरोले तान्ने पहरो अलि ठुलै पहरो छ, त्यति पहरोसम्म जान्छ कि जति तान्दा मात्र पुग्ने हो त्यो जान्छ, त्यो पनि त एउटा प्रतिपक्षको रूपमा हो त हामीले हेर्नु पर्ला।
र आजका लागि अर्थ सरोकार ट्रेन्डिङ यति नै। अर्को अङ्कमा अर्को विषयको चिरफार लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।